त यो बल्ल यहाँ निर्माणले गति लिँदैछ है। यो यहाँ यसरी चाहिँ आरसिसी बनाउँदैछ, अगाडि आरसिसी यहाँ पनि थपिँदै थपिँदै गएको छ। अब धेरै चाँडै नै यो दाउनेमा चाहिँ आरसिसी ढलान बनिसक्नेछ जस्तो लाग्यो। अहिलेको अवस्था हेर्दा एकदम तीव्र रूपमै बनिरहेको छ काम। हेर्नुहोस् त, ल हेर्नुहोस्, यता आरसिसी ढलानको लागि पनि फर्मा राखेर तयारी बनाएको छ यतापट्टि। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म यति बेला बुटवल नारायणगढ सडक खण्डमा छु, अर्थात् यो चाहिँ विनय खोला हो। विनय खोलामा यो नयाँ पुल अनि उतापट्टि खण्डहर बनेको पुरानो पुल। र आज म फेरि पनि दाउनेको पछिल्लो अवस्था देखाउन म दाउनेतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म दाउनेको अवस्था के छ, कसो छ, कति बनेको छ, कसरी बन्दैछ, ती अवस्थाहरू पनि आजको भिडियोमा देखाउने म प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो। यो चाहिँ दुम्कीबास। अब यहाँबाट म भने दुम्कीबासको अवस्था देखाउँदै दाउनेतर्फ लाग्दैछु। अहिले दुम्कीबासमा पनि सडक यसरी विस्तार भइरहेको छ। यहाँनिर चाहिँ अलिकति गाह्रै छ र उता अगाडि बजार साइडतिर चाहिँ बन्दैछ। यता पनि बनाउनलाई तयारी गरिरहेको रहेछ। यो दुम्कीबास हो र यतापट्टि भने यस्तो छ। यो चाहिँ पहिले बनेको पिच हो सडक, अब यहाँ थपिँदैछ यो। अब म भने यहाँबाट दाउनेतर्फ लाग्दैछु र दाउनेमा अहिले के हुँदैछ, कस्तो छ अवस्था त्यो देखाउँदैछु। त्योभन्दा अगाडि यहाँ यो ठ्याक्कै दुम्कीबासको यो पुरानो पुलको यो तल साइडमा यसरी बन्दैछ। अब दाउनेमा धुलो उड्न सुरु भइसकेको छ। ए दाउनेमा पुरै धुलै धुलो। यो चाहिँ दुम्कीबास। अब यहाँबाट अगाडि चाहिँ दाउने सुरु हुन्छ। यहाँबाट अगाडि दाउने। ल अब सुरु भयो दाउनेको बिजोग, दाउनेको अवस्था। यहाँबाट पुरै म माथिसम्म देखाउँछु। यो दाउनेको पूर्व साइड हो। यो पूर्वी भागबाट म चाहिँ अगाडि लाग्दैछु। अब यसरी धुलो उड्ने दिन आयो, धुलो उड्ने दिन। पूर्वी भागमा भने अहिले त्यस्तो जाम छैन। पानी यसरी हाल्दैछ धुलो उडेको भएर। यहाँसम्म पनि अब पिसिसी गरेको छ। यता पनि अब ढलान गर्छ होला आरसिसीको लागि। यहाँ जे होस् यस्तो काम चाहिँ भइरहेको देख्न सकिन्छ। यो चाहिँ पूर्वी भागमा हो। यसरी अहिले तीव्रता पाइरहेको छ यो दाउनेले। दाउनेमा काम चाहिँ भइरहेको छ। यसरी पानी हाल्दैछ यता। यो अत्याधिक धुलो उड्ने ठाउँमा पानी हाल्दैछ। यो चाहिँ बनिसकेको आरसिसी हो। यो अहिले दाउनेको पूर्वी भागमा चाहिँ यो बनेको आरसिसी यो पहिला नै बनिसकेको, धेरै पहिला नै बनिसकेको हो। यो चाहिँ पुरै 3 लेनको हो, पुरै कभर भइसकेको छ। अब साइड साइडमा मात्रै बनाउन बाँकी छ, यतापट्टि पनि अब बाँकी रहेछ। म आज यिनै दृश्य देखाइरहेको छु। सम्भव भएसम्म माथिसम्मको अवस्था देखाउँछु देखाउन चाहिँ, तर अहिले जे होस् यति सहज बनेको छ। यो यति बने पनि निकै सहज छ। यो दाउनेको अहिलेको अवस्था हो, पछिल्लो अवस्था। अब यहाँबाट फेरि यस्तो छ, यहाँ सकिएको छ। यताबाट यो साइडमा थोरै फेरि थपिएको रहेछ। अहिले पछिल्लो अवस्था हो यो, पछिल्लो अवस्थामा थपिएको हुन् यी। अब यता पनि बनाउँदै रहेछ, यता पनि बनाउने काम भइरहेको छ। हेर्नुहोस्, अहिले तीव्रता चाहिँ पाएकै हो। त्यो सिङ्गल अहिले बाटो भएर चाहिँ यहाँ जाम लाग्ने गरेको छ, तर अहिले खासै चाहिँ जाम यता छैन। यता बनाउने काम चाहिँ भइरहेको छ। हेर्नुहोस्, अब यहाँबाट फेरि साँघुरो बाटो भयो। यहाँ पनि आरसिसी बनाउँदै रहेछ। हेर्नु त, यो बल्ल यहाँ निर्माणले गति लिँदैछ है। यो यहाँ यसरी चाहिँ आरसिसी बनाउँदैछ, अगाडि आरसिसी यहाँ पनि थपिँदै थपिँदै गएको छ। अब धेरै चाँडै नै यो दाउनेमा चाहिँ आरसिसी ढलान बनिसक्नेछ जस्तो लाग्यो। अहिलेको अवस्था हेर्दा एकदम तीव्र रूपमै बनिरहेको छ काम। हेर्नुहोस् त, ल हेर्नुहोस्, यता आरसिसी ढलानको लागि पनि फर्मा राखेर तयारी बनाएको छ। यतापट्टि पुरै अहिलेसम्मको दूरी हेर्ने हो भने चाहिँ यस्तो देखिन्छ। धेरै काम भइसकेको अवस्था छ र गाडी भने वान लाइनमा मात्रै चल्न सक्ने स्थिति देखिन्छ है। अब अर्को लाइनमा चाहिँ हिँड्यो भने जाम लाग्न सक्छ। हेर्नुहोस्, धुलो उडेको धुलो। यो पछिल्लो अवस्था दाउनेको तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु। आज धन्न जाम लागेको छैन भन्दा भन्दै यहाँ चाहिँ फेरि स्थिति यस्तो छ यहाँ जामको। हेर्नुहोस्, यहाँ चाहिँ फेरि यस्तो ब्लक भएर बस्यो है त गाडी। ल यसरी छिनछिनमा बेला बेलामा जाम लाग्छ है, जाम लाग्छ। ल यहाँ फेरि गाडीले जाम गरेछ, कार गएर अड्केछ। ल हेर्नुहोस् यो स्थिति। म तपाईँलाई पछिल्लो अवस्था देखाइरहेको छु। यो बुटवल नारायणघाट सडक खण्ड र यहाँ चाहिँ यसरी काम भइरहेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ जे होस् ढलानको काम चाहिँ तीव्र रूपमा भइरहेको अवस्था हो। लामै जाम लागिरहेको छ यहाँ दाउनेमा।
यो दाउने हो। यति बेला म दाउनेको पछिल्लो अवस्था देखाउँदैछु। तपाईँले दाउनेको दृश्य देख्न सक्नुहुन्छ। यसरी दाउनेमा अहिले धमाधम काम भइरहेको छ। साइडमा तपाईँले वाल देख्न सक्नुहुन्छ भने यतापट्टि यो माटो हटाउने काम भइरहेको छ भने कतै आरसिसी ढलानको काम पनि भइरहेको छ, जसले गर्दा साँघुरो बाटोले गर्दा जाम लाग्ने गरेको छ। यो पछिल्लो अवस्था हो। यता भने कलभट सानो पुल यहाँ बन्दैछ। यहाँ चाहिँ यसरी कलभट हो कि पुलै बन्दैछ, एउटा पुल ढलान भइरहेको रहेछ। त्यहाँबाट माथि एउटा डोजर ल्याउने अब।